परमेश्वरको नजरमा अगाडि लान सकिन्छ भन्ने कुरा जुन एउटा थिम, जुन एउटा उहाँको एउटा योजना छ, त्यो योजना अनुसार नै हामी अगाडि जान सक्छौँ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। यो हाम्रो देश सामरिक रूपमा मात्रै नभएर आर्थिक रूपमा सबैभन्दा संसारमै मैले भौगोलिक दृष्टिकोणले हेरेको छु, यो देश यति धेरै बलियो छ, तर यो देश नै यति धेरै कमजोर भएको छ। आज लगभग संसारका 165 राष्ट्रको ऱ्याङ्किङमा छ। तर मलाई लाग्छ यदि हाम्रो सरकार यदि आउने हो भने 10 वर्षमा टप 10 भित्र छिर्छ भन्ने मेरो चाहिँ आकलन हो। किनभने हामीसँग त्यो विचार छ, त्यो विचार नै सबैभन्दा शक्तिशाली चिज हो। जसरी वैज्ञानिकहरूले हरेक क्षेत्रमा आफ्नो आफ्नो सूत्रहरू प्रतिपादन गरेका छन्, ती संसारमा युनिभर्सल ट्रुथका रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यसै कारणले हामीले अहिले गर्नुपर्ने कुरा चाहिँ के हो त भने आर्थिक विकास। संसारमा सबैभन्दा बलियो कुरा भनेको अर्थतन्त्र हो। अमेरिका र चाइनाको अहिले भएको लडाइँ भनेको पैसाको लडाइँ हो, अर्थतन्त्रको लडाइँ हो। त्यही अर्थतन्त्रको लडाइँले गर्दा आज हामीले एमसिसीको ठुलो एउटा सामना गर्नु परिरहेको छ। त्यसै कारणले हामी यो अर्थतन्त्रलाई उकास्नको लागि कसैको पैसाको भरमा, कसैले दिएको एनजिओ आइएनजिओले दिएको भरमा हामीले यो पार्टीलाई विकास र अगाडि बढाउन हामी मिल्दैन। हामीलाई कसैले सहयोग गर्दैन, किनकि हामी भनेको संसारका मानिसहरूले चाहिँ हामीलाई नराम्रो नजरले हेरेको छ। भनौँ कि हामीलाई इन्डियाले हाम्रो औपनिवेशिक दृष्टिकोणले अहिले हामीलाई मूल्याङ्कन गरिरहेको छ। उसको योजना नै के छ भने यो देशलाई चाहिँ औपनिवेशिक बनाएर यो देशको सारा सम्पत्ति, खोला नालादेखि लिएर उद्योग कल कारखाना सारा कुरामा चाहिँ उसको आधिपत्य जमाउन खोजिरहेको छ। यो कुरालाई चिर्नको लागि अब आउने चुनावमा हामीले आमूल परिवर्तन पार्टीलाई चाहिँ धेरैभन्दा धेरै मत ल्याउनका लागि हामीले कोसिस गरेनौँ भने यो पक्कै पनि हाम्रो यो आशा निराशामा।